प्रादेशिक र संघीय निर्वाचन आगामी मंगिर 10 गते देशैभर एकै चरणमा गर्ने मन्त्री परिषदको निर्णय। नेपालको संविधान संशोधन विधेयकमाथि व्यवस्थापिका संसदमा छलफल। संशोधन विधेयकलाई अहिले केही बेरमा निर्णयार्थ प्रस्तुत गरिँदै। र भेनेजुएलामा संविधान सभाद्वारा संसदको अधिकार आफ्नो हातमा लिने निर्णय, विपक्षीद्वारा विरोध जारी। सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मंगिर 10 गते देशभर एकै चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्रीले यसै साता गर्न लाग्नु भएको भारतको औपचारिक भ्रमणको एजेण्डाका बारेमा पनि छलफल भएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
भारतको राजकीय भ्रमणका बारेमा केही छलफल भएका छन् र त्यसपछि भारतसँग अहिले छलफलको विषय बन्ने विषयवस्तुहरूका बारेमा केही छलफल भएका छन्, जसमध्ये भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न चाहिँ बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ। र अर्को यो कोशी बाँध बनाउँदा स्थानीय जनतालाई दिने भनेको भारत सरकारले भारु 50 करोड़ दिएको छैन, यो विषयमा कुरा उठ्छ। र त्यसपछि पञ्चेश्वर जलविद्युत आयोजना नेपालका लागि धेरै ठूलो महत्व राख्ने आयोजना भएको हुनाले यसका बारेमा छलफलको विषय बन्छ र यसबाट यो खेती सिंचाईका आयोजनाहरू लाई चाहिँ कसरी अब सुविधा दिन सकिन्छ यो विषयमा छलफलको विषय बन्नेछ। र 1950 को सन्धिका बारेमा पनि अब केही छलफलहरू हुनेछन्, यसका चाहिँ असर र प्रभावहरूका बारेमा। अनि यो सुपर्दगी सन्धिका बारेमा पनि छलफल हुनेछन् र नेपाल भारत रेलवे सञ्चालनका बारेमा पनि छलफल हुनेछ र वाणिज्य व्यापार लगानीका बारेमा छलफल हुनेछ। मंगिर 10 गते चाहिँ यो दुवै तहको निर्वाचन गर्ने भनेर एउटा सहमति अहिले भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा यही भदौ 7 देखि 11 गतेसम्म भारतको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउवाका साथमा उहाँकी धर्मपत्नी डाक्टर आरजू राणा, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा, मन्त्री, सांसद, सचिव तथा उच्च सरकारी अधिकारी रहनुहुने परराष्ट्र मन्त्रालयले आज जनाएको छ। प्रधानमन्त्री देउवा भारत सरकारको विशिष्ट पाहुनाका रूपमा भारतीय राष्ट्रपति भवनमा बस्नुहुनेछ। प्रधानमन्त्री देउवाको भदौ 8 गते भारतीय राष्ट्रपति भवनमा औपचारिक स्वागत हुनका साथै उहाँले गार्ड अफ अनर पनि ग्रहण गर्नुहुनेछ। त्यस लगत्तै प्रधानमन्त्री देउवाले महात्मा गान्धीको समाधि स्थल राजघाट गई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। सोही दिन प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति एम वेंकैया नायडूसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। त्यसैगरी प्रधानमन्त्री देउवाले आफ्ना भारतीय समकक्षी मोदीसँग औपचारिक बैठक पनि गर्नुहुनेछ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री देउवा र नेपाली प्रतिनिधि मण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्नुहुनेछ। भ्रमणका दौरानमा प्रधानमन्त्री देउवासँग भारतका केही वरिष्ठ मन्त्रीले शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री देउवाले आफ्नो सम्मानमा भारत स्थित नेपाली राजदूतावासले आयोजना गर्ने स्वागत कार्यक्रममा पनि सहभागी हुनका साथै त्यहाँ स्थित नेपाली समुदायसँग छुट्टै अन्तर्क्रिया गर्नुहुने कार्यक्रम छ। भ्रमणकै क्रममा नेपाली प्रतिनिधि मण्डलका नेता प्रधानमन्त्री देउवाले भारतको तेलंगाना, आन्ध्र प्रदेश र बिहार राज्यको भ्रमण समेत गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ भदौ 11 गते स्वदेश फर्कनुहुने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको समयभित्र बाँकी निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयन गर्दै नेपाललाई सफल राष्ट्र बनाउनु पर्ने बताउनु भएको छ। त्रिचन्द्र कलेजको शतवार्षिकी उद्घाटन समारोहमा प्रधानमन्त्री देउवाले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएमा हालसम्म प्राप्त अधिकार कसैले खोस्न नसक्ने बताउनुभयो। प्रधानमन्त्रीले त्रिचन्द्र कलेजले मुलुकका ठूला ठूला राजनीतिक परिवर्तनको नेतृत्व गरेको स्मरण गर्दै आउँदा दिनहरूमा मुलुकलाई आवश्यक विशेषज्ञ उत्पादन गर्नेतर्फ सक्रिय हुन पनि आग्रह गर्नुभयो।
महत्वपूर्ण कुरा छ। यसको इम्प्लिमेन्टेसन अति महत्वपूर्ण कुरा छ। यसको लागि तीनटा चुनाव, एउटा 2 नम्बरमा चुनाव हुँदैछ स्थानीय तहको, त्यस पछाडि प्रान्त र चाहिँ यो केन्द्रको सङ्घको चुनाव हुन्छ। त्यो भइसकेपछि नेपाल एउटा गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक देश बन्दछ।
कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र शताब्दी पुरूष सत्यमोहन जोशी, नरकान्त अधिकारी लगायतलाई शतवार्षिकीको अवसरमा सम्मान गरियो। सोही अवसरमा त्रिचन्द्रको शताब्दी नामक स्मारिका विमोचन गरिएको थियो। त्रिचन्द्र कलेज विक्रम सम्वत 1975 साल भदौ 5 गते स्थापना भएको हो। हाल कलेजमा विभिन्न विधामा करिब 10,700 जना अध्ययनरत रहेका छन्। यसै सन्दर्भमा मुलुकको शिक्षा प्रणाली कस्तो हुनुपर्ला भन्ने हाम्रो प्रश्नमा प्रस्तुत छ आज त्रिचन्द्र कलेजमा आयोजित शतवार्षिकी समारोहका सहभागी विद्यार्थीहरूको भनाई यो जनविचारमा।
पढ्ने पढाउने क्रममा, क्लासरुमहरूलाई इफेक्टिभ बनाउने क्रममा अथवा लाइब्रेरीको फ्यासिलिटीहरूको कुरामा, इन्टरनेटको फ्यासिलिटीहरूको कुरामा र शिक्षक नियुक्तिको कुराहरूमा, दरबन्दीको कुराहरूमा अझै पनि अल्झिरहेको कारणले गर्दाखेरि हामीले जुन रूपमा प्रगति गर्नुपर्ने हो त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
एउटा त यहाँनिर राजनीतिक हस्तक्षेप हुनु भएन, हरेक कुरामा हुन्छ नि, केही सानो कुरा भयो त्यसपछि राजनीतिक दलहरूले आएर हस्तक्षेप गर्छ, यस्तो नगर यस्तो गर भन्दै गर्छ, केही गर्नै दिँदैनन्।
पूर्ण रूपमा त्यो स्तरको शिक्षा हाम्रो त्रिचन्द्र कलेजले चाहिँ प्रदान गर्न सकेको छैन। तैपनि त्रिचन्द्र कलेजले प्रदान गरिरहेको जुन शिक्षा छ त्यसले गर्दाखेरि विद्यार्थीहरूले अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ उहाँहरूले अभिवृद्धि गरिराख्नु भएको छ।
यति धेरै विद्यार्थीहरू हामीले चाहिँ यहाँ सेयर गर्नुपर्छ। त्यो त ठाउँ ठाउँ नेपालको सबै सम्पूर्ण भागबाट चाहिँ विद्यार्थीहरू आएर पढ्ने गरेको छ। त्यो हेर्दाखेरि चाहिँ अब शैक्षिक स्तर अब अरू ठाउँको त्रिचन्द्रले आफ्नो गुणस्तर, त्रिचन्द्रको बारेमा मैले भन्न सक्छु, नेपालको बारेमा भन्ने हो भने अब त्रिचन्द्रले यसको चाहिँ भनौँ न शैक्षिक उसमा चाहिँ धेरै ठुलो रोल खेलेको छ।
अलिकति रोजगारीमूलक ढङ्गबाट हेर्दाखेरि चाहिँ अलिकति केही कमी आएको हो कि भन्ने जस्तो पनि महसुस चाहिँ भइरहेको छ हैन।
यो समग्र शिक्षा प्रणाली नै आज के छ भने एउटा कोरा कागज जस्तो भएको छ। त्यो कोरा कागज कस्तो भने एउटा कागजमा सीमित, एउटा चाहिँ सर्टिफिकेटमा सीमित, जहाँ कि एउटा मास्टर्स डिग्री पास गरेको विद्यार्थी आज गएर खाडी मुलुकमा गएर काम गर्न उसलाई जान बाध्य छ।
जुन एक्सपेक्टेसन हो मान्छेहरूको, त्यो एक्सपेक्टेसनलाई चाहिँ फुलफिल गर्न सकेको छैन। हिजो भन्दा आजको दिन चाहिँ राम्रो होइन कि अलिकता कता कता स्तर चाहिँ घट्दै गएको हामीले फिल गरेको, महसुस त्यस्तो गरेको।
नेपालको सन्दर्भमा साइन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा पढाइ चाहिँ बेस्ट छ, तर प्र्याक्टिकल क्लासहरू अलिअलि कम हुन्छ, थ्योरी चाहिँ एकदमै बेस्ट।
कतिका सपनाहरू चाहिँ तुइएको अथवा उनीहरूमा फ्रस्ट्रेसनहरू आउने, बेरोजगार यस्तो समस्याहरू पनि छ। यसका लागि चाहिँ अब सबै क्षेत्रबाट पहल हुनुपर्छ।
अब एकैछिनको विश्रामपछि बाँकी समाचार लिएर पुनः उपस्थित हुनेछौं। तपाई नेपाल टेलिभिजनको साथमा रहनुहोला। विश्रामपछि पुनः समाचारतर्फ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले स्थानीय तहको तेस्रो चरणको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनका लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरिसकेको बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय धनुषाले जनकपुर धाममा आयोजना गरेको निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले राष्ट्र सेवक कर्मचारीहरूले अनुशासित, संयमित, वफादार र नियमसंगत प्रक्रियाबाट निर्वाचनलाई पूर्ण सफल तुल्याउनु पर्ने बताउनुभयो।
नेपाल सरकारले, नेपालको व्यवस्थापिका संसदले, पार्लियामेन्टले पत्याएको छ राष्ट्र सेवकलाई न्याय सेवा, कानून सेवा, पुगेन भने प्रशासन सेवा। यत्रो महत्वपूर्ण जिम्मेवारी, राष्ट्रले पत्याएको जिम्मेवारीलाई, राष्ट्रले पत्याएको विश्वासलाई तपाईहरूले कसरी निर्वाह गर्नुहुन्छ, मुख्य विषय त्यो हो।
प्रशिक्षणमा धनुषा, महोत्तरी, सिराहा र सप्तरीका निर्वाचन अधिकृतहरूलाई निर्वाचन आयोगका पदाधिकारीहरूले प्रशिक्षण दिनुभएको थियो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले असोज 2 गतेका लागि निर्धारित स्थानीय तहको तेस्रो चरणको निर्वाचन गराउन निर्वाचन आयोग सक्षम रहेको बताउनु भएको छ। प्रदेश नम्बर 2 को व्यापारिक नगरी वीरगंजमा आज आयोजित अन्तर्क्रियामा आयुक्त पौडेलले संवैधानिक आयोगका रूपमा रहेको निर्वाचन आयोगले असोज 2 गते स्थानीय तहको निर्वाचन गराउने कुरामा असन्तुष्टिहरू रहेका भए पनि सरकारले तोकेकै मितिमा निर्वाचन गर्नुपर्ने अडान लिएपछि निर्वाचन गराउन आयोग सक्रिय भएको बताउनुभयो। कार्यक्रममा निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले सरकारको निर्णय अनुसार प्रदेश नम्बर 2 मा नयाँ संरचना अनुसार मतदाता नामावली तयार भइरहेको बताउँदै मतदाता नामावली बनाउने, मतपत्र छापिने र मतदान स्थल केन्द्र निर्धारण गर्ने काम भइरहेको बताउनुभयो। कार्यक्रमका सहभागीहरूले बाढ़ी पीड़ितलाई राहत उपलब्ध गराउँदा दलहरूले निर्वाचन आचार संहिता उल्लंघन गरेको, बाढ़ीका कारण बाटोघाटोको अवस्था दयनीय रहेकाले मतदान स्थलसम्म जान मतदातालाई समस्या पर्ने, मतदाता शिक्षामा जोड़ दिनुपर्ने जस्ता सुझाव दिएका थिए। व्यवस्थापिका संसद विकास समितिले यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्था कम्पनी संस्था दर्ता ऐन 2034 अनुसार दर्ता र नवीकरण नगर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा भएको व्यवस्था अनुसार सवारी पञ्जीकरण नगरी सञ्चालन नगर्न समेत समितिले निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले बताउनुभयो। समितिको आजको बैठकले मिटर ट्याक्सीको सेवाको गुणस्तरीयता, प्रभावकारिता एवं उपभोक्ता ठगी नियन्त्रणका लागि भएका प्रयासका सम्बन्धमा यातायात व्यवस्था विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखा, उपभोक्ता मञ्च लगायत संस्थाका अधिकारीसँग छलफलपछि यस्तो निर्देशन दिएको हो।
तपाई नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार प्रसारणका साथमा हुनुहुन्छ।
अब बाँकी समाचार। जन्म दिने बाबुलाई देवता समान मान्ने हिन्दू धार्मिक संस्कार अनुसार आज छोराछोरीले आफ्ना पितालाई विशेष सम्मान गरी बाबुको मुख हेर्ने पर्व मनाएका छन्। कुशे औंसीका दिन जीवित पितालाई भेटेरै सम्मान गर्ने र दिवंगत पितालाई तर्पणद्वारा स्मरण गरी श्रद्धा व्यक्त गर्ने प्रचलन छ। दिवंगत पिताका नाममा काठमाडौँ उपत्यकाको गोकर्णेश्वर लगायत विभिन्न तीर्थस्थलमा तर्पण र श्राद्ध गर्नेहरूको घुइँचो लागेको छ। त्यसैले आजको दिनलाई गोकर्ण औंसी पनि भनिन्छ। आजकै दिन वर्षभर देवकार्य, पितृकार्य लगायत धार्मिक कर्म गर्न आवश्यक पर्ने कुश भित्र्याउने चलन छ। यो वर्ष कुशे औंसी सोमबार परेकाले आज उखेलेको कुश 12 वर्षसम्मका कर्ममा प्रयोग गर्न सकिने शास्त्रमा उल्लेख छ। यसैबीच आजै राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 150औं जन्म जयन्ती मुलुकभर विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाल विद्युत प्राधिकरणका ग्राहकहरूले आजदेखि बिजुलीको बिल घरमै बसेर तिर्न सक्ने भएका छन्। ऊर्जा मन्त्रालयले विभिन्न 6वटा सेवा प्रदायक बैंक तथा वित्तीय संस्था तथा इन्टरनेट कम्पनीसँग सम्झौता गरी अनलाइन सेवा शुरू गरेपछि सो सम्भव भएको हो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले शुरूमा 6वटा सेवा प्रदायकबाट सेवा शुरू गर्ने र विस्तारै देशैभरि लागू गर्ने बताउनुभयो। आजै अनलाइन सेवा उद्घाटन गर्नुभएका मन्त्री शाहीले अब ग्राहकले बिजुलीको बिल तिर्न लामो लाइन बस्न र घरबाट निस्कन नपर्ने बताउनुभयो।
जसरी विद्युत वितरण गरिराखेका चाहिँ छ, यसलाई गुणस्तरीय कसरी बनाउने र यसमा धेरै समस्याहरू आएका चाहिँ छन्, मोनिटरिङका समस्याहरू आएका छन्, धेरै चुहावट चाहिँ हुन्छ।
प्राधिकरणका कार्यकारी महानिर्देशक कुलमान घिसिङले प्राधिकरणको सम्पूर्ण प्रविधिलाई डिजिटल प्रणालीमा लैजाने उद्देश्य अनुरूप अनलाइन भुक्तानी सेवा शुरू गरिएको जानकारी दिनुभयो।
अब लङटर्ममा हामी यो बिलिङ सिस्टम पनि रिमोट बिलिङ गर्न मिल्ने र अटोमेटिक पावर कट गर्न पनि मिल्ने, अहिले जसरी चाहिँ एमटिसीको चाहिँ मोबाइलहरूमा पैसा सकिन साथ अफ हुन्छ, त्यो हिसाबले हामी गर्नको लागि अगाडि बढिसकेको अवस्था छ।
नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना शुरू भएको छ। निर्वाचनबाट 47 सदस्यीय केन्द्रीय कार्य समितिको चयन हुनेछ। महासंघको अध्यक्ष पदका लागि 5 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। देशभरबाट प्रतिनिधित्व गर्ने 1515 जना प्रतिनिधिहरू मतदाता रहेका थिए। आज सम्पन्न मतदानमा 1455 मत खसेको निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालले जानकारी दिनुभएको छ। यसैबीच महासंघका निवर्तमान अध्यक्ष महेन्द्र विष्टले पत्रकार महासंघको 25औं महाधिवेशनबाट आउने नयाँ नेतृत्वले सम्पूर्ण पत्रकारहरूको हकहितका लागि काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
सिन्धुपाल्चोकको बलेफीदेखि कोदारीसम्मको सड़क मार्ग वर्षैभरि सञ्चालन नहुँदा चीनसँगको व्यापारिक कारोबारमा प्रत्यक्ष असर परेको छ। असार अन्तिममा सड़क बनाइसकिने र श्रावण अन्तिमसम्ममा बगाइसक्ने भएकाले यस सड़कलाई स्थानीय बासिन्दाहरू एक महिने सड़क भनी व्यंग गर्ने गर्दछन्। रिपोर्ट।
अरनिको राजमार्गको बलेफीदेखि कोदारीसम्मको सड़क मार्गलाई स्थानीयहरू एक महिने मार्गको रूपमा व्यङ्ग्य गर्दछन्। असार अन्तिममा बनाइसक्ने र साउन अन्तिमसम्ममा बगाइसक्ने भएकाले पनि यसलाई यसरी व्यङ्ग्य गरिएको हुन सक्छ र छ पनि त्यस्तै। अरनिको राजमार्गको बलेफीदेखि कोदारीसम्म 20 भन्दा बढी स्थानमा साना ठूला पहिरोले स्थानीय जनजीवनलाई अवरुद्ध बनाएको छ। बाह्रविसे नगरपालिकादेखि माथितिरका करिब 10 गाउँहरूमा वर्षात सुरु भएपछि सवारी साधनहरू फोटोमा मात्रै देख्न पाइने स्थानीयहरू बताउनुहुन्छ। दर्जनौं स्थानका ठाडा खोलाहरूले कहाँ कति बेला कुन प्रकोप निम्त्याउँछ पत्तै हुँदैन। यसैको उदाहरण हो लार्चामा पहिरोले खोलामा खसालेको पुल, जहाँ खोला नभएको ठाउँमा पहिरो खसेर हजारौं मानिसको दिनचर्या बिगार्ने गरी पक्की पुल भोटेकोशी नदीमा बिलाएको छ। पुल बगाएपछि भोटेकोशी गाउँपालिकाका दुईवटा वडाहरू पूर्ण रूपमा सवारी आवागमनबाट वञ्चित भएका छन् भने तातोपानीको माथिल्लो भागका बासिन्दाहरूलाई खाद्यान्न तथा औषधिहरू ढुवानी गर्न सकस परेको छ। 5000 भन्दा बढी मानिसहरूलाई लार्चा पुल बगाउनुले दैनिक जीवनमा प्रत्यक्ष असर पारेको छ। यही कारण निजी आवास पुनर्निर्माणका लागि सामग्री ढुवानीमा समेत असर परेपछि सरकारले तोकेको समयमा घर निर्माण सम्पन्न गर्न नसकिने चिन्ता गाउँवासीहरूमा थपिएको छ। पहिरोबाट सड़क यात्रा अवरुद्ध नहोस् भनेर ठाउँ ठाउँमा स्काभेटरहरूको व्यवस्था गरिएकोले आकस्मिक अवस्थामा केही उपाय त छ, तर सहज र निर्धक्क भएर घरबाट यात्रामा निस्कन सक्ने अवस्था भने छैन। राजमार्ग आसपास खनिएका स्थानीय सड़क, अनियन्त्रित ठाडो खोला र कोशी किनारको राजमार्ग हुनु नै सड़क अवरुद्ध हुनुका मुख्य कारणहरू भएको जनबुझाइ छ। लार्चा घटनापछि बेली ब्रिज हालेर अस्थायी रूपमा सड़क सुचारू गराउने सरकारी प्रयास पुलको सामान ल्याएर अनलोड गर्नेमै सीमित छ। बेली ब्रिज मात्रै समयमा बने पनि धेरै हदसम्म जनजीवन सहज बन्ने स्थानीयको आशा छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।
डोल्पाको सदरमुकाम दुनै हुँदै तिब्बतको मरिमला छुने मोटर बाटोको फुलपानी खण्डमा मोटर बाटो निर्माणको काम गर्ने क्रममा माथिबाट आएको ढुङ्गा लागेर एक कामदारको मृत्यु भएको छ। जाजरकोट रुकुमको त्रिवेणी हुँदै डोल्पा मोटर बाटोको फुलपानी खण्डमा काम गर्दै गर्दा रुकुम साबिकको 8-20 कोट 9 की 42 वर्षीय पवित्रा बटालाको ढुङ्गाले लागेर मृत्यु भएको हो। डडेलधुराको भित्री मधेसमा पर्ने पुन्तुरा खोलाले बगाउँदा एकजना वडा सदस्यको मृत्यु भएको छ। जोगबुडा बजारबाट घर जाने क्रममा खोलाले बगाउँदा परशुराम नगरपालिका वडा नम्बर 6 सरकुडाका घर भएका 45 वर्षीय वडा सदस्य नरबहादुर धामीको मृत्यु भएको हो। धामी स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट वडा सदस्यमा निर्वाचित भएका थिए।
बाढ़ीले बगाएर भारत पुर्याएका चारवटा गैंडा मध्ये दोस्रो गैंडालाई पनि चितवन ल्याइएको छ। गत शनिबार चितवनमा आएको बाढ़ीले चितवन राष्ट्रिय निकुञ्जबाट चारवटा गैंडा बगाएर भारतको वाल्मीकि नगर पुर्याएको थियो। तीमध्ये एउटा गैंडालाई यही भदौ 2 गते उद्धार गरी चितवन ल्याइएको थियो भने अर्को गैंडालाई हिजो राति चितवनको सौराहा ल्याई पुर्याइएको छ। सो गैंडालाई आज सौराहाको गैंडा वाइल्ड लाइफ नजिकैको जंगलमा छाडिएको छ। भारतको वाल्मीकि नगरमा अझ दुईवटा गैंडा रहेका र आज एउटा गैंडा समाएर ल्याउने प्रयास भइरहेको चितवन राष्ट्रिय निकुञ्जका सहायक वार्डेन नरेन्द्र अर्यालले जानकारी दिनुभएको छ। गैंडा नेपाल फर्काउन भारतीय अधिकारीहरूबाट राम्रो सहयोग प्राप्त भएको उद्धारमा खटिएका कर्मचारीहरूले बताएका छन्। पुनः छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
नेपाल प्रहरीले 33 किलो 744 ग्राम सुन तस्करीका मुख्य आरोपी राजन प्रसाद पन्तलाई नेपाल ल्याएको छ। नेपाल प्रहरीको इन्टरपोल शाखाले गत पुसमा सुन तस्करीका मुख्य आरोपी पन्तलाई युनाइटेड अरब इमिरेट्सको दुबई प्रहरी मार्फत पक्राउ गरी नेपाल ल्याएको हो। गत पुसमा त्रिभुवन विमानस्थलबाट सो परिमाणको सुन ल्याउँदै गर्दा 12 जनाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले पक्राउ गरेको थियो। पन्त त्यति बेलादेखि नै फरार रहेका थिए। सीआईबीले तत्काल पक्राउ गरेका 12 जना मध्येका मुख्य आरोपी गोपाल बहादुर शाही, दिलबन्धु थापा र सन्तोष काफ्ले हाल थुनामा रहेका छन्। नेपाललाई अति कम विकसित राष्ट्रको समूहबाट स्तरोन्नति योजना कार्यान्वयन गर्न नागरिक संगठनहरूले आह्वान गरेका छन्। अति कम विकसित मुलुकको सूचीबाट नेपाललाई स्तरोन्नति तथा इस्तानबुल कार्ययोजना र दिगो विकास लक्ष्य कार्यान्वयन विषयक राष्ट्रिय गोष्ठीमा सरकारी, गैर सरकारी, निजी क्षेत्रका पदाधिकारी एवं सम्बद्ध सरोकारवालाहरूले यस्तो आग्रह गरेका हुन्। भ्रष्टाचार न्यूनीकरण, सुशासन कायम गर्न र राजनीतिक स्थिरता तथा आर्थिक र सामाजिक विकास हुन सकेमा सन् 2022 सम्म नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुने भनाई सरकारवालाहरूको छ। ग्रामीण पुनः निर्माण संस्था RRN र अतिकम विकसित मुलुकहरूको नागरिक निगरानी मञ्च LDC वाचको संयुक्त आयोजनामा भएको सो गोष्ठीले 12 बुँदे घोषणा पत्र पारित गरेको छ।
स्याङ्जा जिल्लाको मिर्मी आधी मुहानबाट 45 मिनटको दूरीसम्म चल्ने जल यातायात सेवा ठप्प भएपछि स्याङ्जा पर्वत र गुल्मीका सर्वसाधारणहरू मर्कामा छन्। वर्षाको समयमा कालीगण्डकी र आँधी खोलामा आउने पानीको बहाव बढेसँगै दैनिक रूपमा सेवा प्रदान गर्दै आएका 10वटा स्टीमरहरू नदीको तटमा बेवारिसे बनेका छन्। रिपोर्ट।
कुनै सामुद्रिक बन्दरगाहको होइन, नेपालको कालीगण्डकीमा चल्ने जल यातायात सेवाको हो। तर जल यातायात सेवा भने अवरुद्ध भएको 2 महिना भइसकेको छ। वर्षातको समय कालीगण्डकीमा पानीको बहाव उच्च हुने भएकाले यो सेवा वर्षेनी वर्षातकै समयमा अवरुद्ध हुने गर्दछ, जसको प्रत्यक्ष असर 3 जिल्ला स्याङ्जा, पर्वत र गुल्मीका सर्वसाधारणलाई पर्ने गरेको छ।
अहिले चाहिँ अब बर्खायाममा स्टिमर सुचारू नहुँदा बाटोघाटो चाहिँ अब पहिरो जाँदाखेरि मान्छेहरूलाई धेरै गाह्रो भइरहेछ।
शालिग्राम कालीगण्डकी जलयातायातबाट सञ्चालित जलयात्रा सेवा अन्तर्गत दैनिक 10वटा स्टिमर चल्ने गर्दथे भने अहिले सेवा अवरुद्ध हुँदा स्टिमर व्यवसायी चिन्तामा परेका छन्। एकातिर दैनिक 20 देखि 30 हजारसम्म घाटा भएको छ भने अर्कोतिर स्टिमरको व्यवस्थित पार्किङ नहुँदा पानीको बहावले स्टिमर बगाउने जोखिम उत्तिकै बढेको छ।
पार्किङ स्थल नभएको कारणले गर्दाखेरि बाढीले हाम्रो जुन स्टिमर बगाउने सम्भावना अति प्रभावित भएको छ।
स्याङ्जाको मिर्मी स्थित आदि मुहानबाट एसियाकै ठूलो शिला शालिग्राम शिलासम्मको 45 मिनटको दूरीमा रहेको यस सेवा अवरुद्ध हुँदा मिर्मीका व्यापारीहरूको व्यापार पनि ठप्प छ भने बजार सुनसान बनेको छ। नेपाल टेलिभिजन, सुशील सुवेदी, स्याङ्जा।
दृष्टिविहीन व्यक्तिहरूले पनि अन्य सामान्य व्यक्ति सरह बजारमा पाइने नेपाली भाषामा प्रकाशित पुस्तक, पत्र पत्रिका लगायतका पाठ्य सामग्री अध्ययन गर्न सक्ने भएका छन्। दृष्टिविहीनका लागि बोल्ने सफ्टवेयरको विकास गरिएपछि यस्तो सुविधा पाइएको हो। अस्ट्रेलियन राजदूतावासको आर्थिक सहयोगमा नेपाल नेत्रहीन संघले नेपाली अप्टिकल रिकग्निशन सफ्टवेयर OCR को विकास गरेको छ। राजधानीमा आयोजित कार्यक्रममा नेपालका लागि अस्ट्रेलियन राजदूत पीटर बर्डले सो सफ्टवेयर सार्वजनिक गर्नुभयो।
सफ्टवेयरले नेपाली भाषामा लेखिएका सामग्रीलाई स्क्यान गरी अक्षरको पहिचान गर्छ र सम्पादन गर्न मिल्ने बनाउँछ। त्यसलाई दृष्टिवाचक सफ्टवेयरले पढेर सुनाउँछ। काठमाडौँ विश्वविद्यालय कम्प्युटर साइन्स एण्ड इन्जिनियरिङ विभागको प्राविधिक सहयोगमा एक वर्षमा सफ्टवेयर तयार पारिएको हो। दृष्टिविहीन तथा पढ्न नसक्नेहरूले कम्प्युटर र स्क्यानरको प्रयोग गरेर नेपाली भाषामा लिखित सामग्रीहरूको सुनेर अध्ययन गर्न सकिने सो सफ्टवेयर आजैदेखि निशुल्क रूपमा उपलब्ध गराइएको नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बुले जानकारी दिनुभयो। युवा कवि मोतीराम भट्टको 152औं जन्म जयन्तीको अवसरमा आज उहाँको व्यक्तित्व र कृतित्वका बारेमा चर्चा गर्दै मुलुकभर विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। विक्रम सम्वत 1923 साल कुसे औंसी आजकै दिन जन्मनुभएका युवा कवि भट्टको 30 वर्षको युवा अवस्थामै निधन भएको थियो। सानै उमेरमा उहाँले उल्लेखनीय साहित्यिक कृतिहरूको सृजना गरी आफ्नो समयमा युवा कविको रूपमा स्थान हासिल गर्न सफल हुनुभएको थियो। यसैबीच नेपाली साहित्यका प्रथम गजलकार मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा आज काठमाडौँमा एक कार्यक्रम आयोजना गरियो। सो कार्यक्रममा वरिष्ठ संगीतकार शक्ति बल्लभ श्रेष्ठद्वारा संगीतबद्ध र स्वरबद्ध मोतियाञ्जली नामक गजल एल्बम सार्वजनिक गरियो। गजल एल्बममा स्वर्गीय मोतीराम भट्ट, चूडामणि देवकोटा, ललिजन रावल र काली प्रसाद रिजाल लगायतका गजलकारहरूका 9वटा गजलहरू समेटिएका छन्। कार्यक्रममा वरिष्ठ संगीतकार शक्ति बल्लभ श्रेष्ठ, वरिष्ठ गीतकार ललिजन रावल, काली प्रसाद रिजाल, ज्ञानु वाकर पौडेल, डाक्टर भोजराज घिमिरे, नेपाल टेलिभिजनका प्रमुख समाचार सम्पादक मनोहरी थापा लगायतका व्यक्तित्वहरूले युवा कवि मोतीराम भट्टको साहित्यिक योगदान र गजलको महत्वको बारेमा प्रकाश पार्नुभएको थियो।